बाँकी 25 वटा क्वेसनहरूको पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, निम्न भनाइबारे विचार गर्नुहोस्। प्रश्न नम्बर 1 मा रहेको छ, कोरोना भाइरस सन् 2020 डिसेम्बर 30 मा देखा परेको पुष्टि भएको छ। 2 नम्बरमा छ, कोरोना भाइरस चीनबाट उत्पत्ति भएको हो। अप्सन नम्बर एमा रहेको छ एक मात्र सही, बीमा दुई मात्र सही, सीमा दुवै सही, डीमा दुवै गलत। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, दुवै भनाइ सही रहेका छन्। कोरोना भाइरस सन् 2020 डिसेम्बर 30 मा देखा परेको पुष्टि भएको हो। 2 मा रहेको छ कोरोना भाइरस चीनबाट उत्पत्ति भएको हो भन्ने भनाइ पनि सही नै रहेको छ। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, चर्चित अनलाइन गेम पब्जी का डिजाइनर को हुन्? Option number A Brendan Green, option number B Kowalski, option number C none all. प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए ब्रेन्डन ग्रिन चाहिँ चर्चित अनलाइन गेम पब्जीका डिजाइनर रहेका छन्। प्रश्न नम्बर 28 मा रहेको छ, फोटोकपी मेसिनका आविष्कारक कसले गरेका हुन्? Option number A Jacob Perkins, option number B Robert Walger, option number C Chester Carlson, option number D Louis Daguerre. प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चेस्टर कार्लसेनले चाहिँ फोटोकपी मेसिनका आविष्कारक गरेका हुन्। यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ प्रश्न नम्बर 29 मा रहेको छ, विज्ञानसँग सम्बन्धित वाक्य मध्येमा तलको कुन फुल फर्म गलत छ? Option number A HTML hypertext markup language, बीमा LCD liquid crystal display, option number सीमा CRT क्याथोड रे ट्युब र अप्सन नम्बर डीमा LED light emitting diode. प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ option number C CRT cathode ray tube चाहिँ विज्ञानसँग सम्बन्धित वाक्य मध्येमा गलत फुल फर्म रहेको छ। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, वर्ल्ड हेल्थ डे कहिले मनाइन्छ? Option number A August 7, option number B April 17, option number C August 17, option number D April 7। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी अप्रिल 7 मा चाहिँ वर्ल्ड हेल्थ डे मनाइन्छ। यस्तै कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी अर्को टपिक रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, व्यवस्थापन डट हो। अप्सन नम्बर 1 एक विज्ञान हो, अप्सन नम्बर बी एक कला हो, अप्सन नम्बर सी एक पेसा व्यवसाय हो, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। व्यवस्थापन एक विज्ञान हो, कला हो र पेसा व्यवसाय हो। प्रश्न नम्बर 32 मा रहेको छ, मुख्यतया व्यवस्थापनका कति तह हुन्छन्? अप्सन नम्बर एमा 3 तह, अप्सन नम्बर बीमा 4 तह, अप्सन नम्बर सीमा 5 तह, अप्सन नम्बर डीमा 6 तह। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 3 तह चाहिँ मुख्यतया व्यवस्थापनका तह रहेका छन्। प्रश्न नम्बर 33 मा रहेको छ, एफडब्ल्यू टेलरको अमेरिकाको मिडवेल स्टिल कम्पनीमा मुख्य इन्जिनियर पदमा कहिले पदोन्नति भएका थिए? अप्सन नम्बर ए सन् 1844, अप्सन नम्बर बी सन् 1882, अप्सन नम्बर सी सन् 1884, अप्सन नम्बर डी सन् 1984। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 1884 मा चाहिँ एफडब्ल्यू टेलर अमेरिकाको मिडवेल स्टिल कम्पनीका मुख्य इन्जिनियर पदमा पदोन्नति भएका थिए। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, हेनरी फेलद्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू कुन सही हो? अप्सन नम्बर ए प्राविधिक, वाणिज्य, वित्तीय, सुरक्षात्मक, लेखा सम्बन्धी र व्यवस्थापकीय। अप्सन नम्बर बीमा वाणिज्य, वित्तीय, सुरक्षात्मक, व्यवस्थापकीय, उत्पादन र सञ्चार। अप्सन नम्बर सीमा प्राविधिक, लेखा, व्यवस्थापकीय, बजार, वाणिज्य र श्रम नीतिहरू। अप्सन नम्बर डीमा माथिका कुनै पनि होइनन्। यस्तै प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ माथिका कुनै पनि होइनन्, हेनरी फेलद्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू।
यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, कर्मचारीहरूको वास्तविक कार्य सम्पादन मापन गर्दा के को आधारमा गरिन्छ? अप्सन नम्बर ए व्यक्तिगत अवलोकन, अप्सन नम्बर बी अन्तर्वार्ता, अप्सन नम्बर सी अभिलेख र प्रतिवेदन, अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ कर्मचारीको वास्तविक कार्य सम्पादन मापन गर्दा व्यक्तिगत अवलोकन, अन्तर्वार्ता, अभिलेख र प्रतिवेदनका आधारमा गरिन्छ। अर्को टपिक रहेको छ व्यवहारिक गणिततर्फको। प्रश्न नम्बर 36 मा रहेको छ, 5वटा कलमको मूल्य रु 48 रुपैयाँ 90 पैसा पर्छ भने 4वटा कलमको मूल्य रु कति पर्छ? अप्सन नम्बर ए 23 रुपैयाँ 12 पैसा, अप्सन नम्बर बी 38 रुपैयाँ 84 पैसा, अप्सन नम्बर सी 39 रुपैयाँ 12 पैसा, अप्सन नम्बर डी 39 रुपैयाँ 84 पैसा। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 39 रुपैयाँ 12 पैसा चाहिँ चारवटा कलमको मूल्य पर्छ। यस्तै प्रश्न नम्बर 37 मा भनेको छ, 1/4 मा 6 जोडेर कति घटाउँदा 3/4 हुन्छ? अप्सन नम्बर ए मा 2/3, अप्सन नम्बर बी मा 7/2, अप्सन नम्बर सी मा 9/2 र अप्सन नम्बर डी मा 11/2। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 11/2 चाहिँ 1/4 मा 6 जोडेर 11/2 घटाउँदा चाहिँ 3/4 हुने गर्दछ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, यदि ए र 4A को औसत 10 भए ए को मान कति हुन्छ? अप्सन नम्बर ए मा रहेको छ 1, बी मा 2, सी मा 3 र डी मा 4। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 4 भयो भने चाहिँ यदि ए र 4A को औसत 10 भए ए को मान चाहिँ 4 हुने गर्दछ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, जम्मा रु 8,40,000 कारोबारको कुल कमिसन रकम रु 21,000 हुन्छ भने सो कारोबारको कमिसन दर कति प्रतिशत होला? अप्सन नम्बर ए 2.5%, अप्सन नम्बर be 3%, option number C 3.5 र अप्सन नम्बर डी 4। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2.5% चाहिँ यदि कमिसन दर चाहिँ रहेको हुन्छ होला। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, यदि P बराबर मूलधन, T बराबर समय, R बराबर दर, A बराबर मिश्रधन भए P को सूत्र कुन हो? Option number A P equal to 100 plus TR upon A into 100, option number B P equal to A into 100 upon 100 plus TR, C को P equal to ATR upon 100, D को P equal to T into 100 upon 100 plus AR। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ option number B P equal to A into 100 upon 100 plus TR चाहिँ यदि P बराबर मूलधन, T बराबर समय, R बराबर दर र A बराबर मिश्रधन भए P को मान हुने गर्दछ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ सार्वजनिक संस्थानबाट रहेको छ। यसको प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक संस्थानको विकास कहिले र कहाँबाट भएको हो? अप्सन नम्बर ए प्राचीन भारत, अप्सन नम्बर बी मा रहेको छ औद्योगिक क्रान्तिको बेला पश्चिमी देशहरूबाट, अप्सन नम्बर सी विक्रम सम्वत 2000 पछि नेपालमा, डी मा रहेको छ मध्ययुगमा। 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी औद्योगिक क्रान्तिको बेला पश्चिमी देशहरूमा चाहिँ सार्वजनिक संस्थानहरूको विकास भएको मानिन्छ। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, सार्वजनिक संस्थानको आर्थिक क्षेत्र सम्बन्धी मुख्य भूमिका के हो? अप्सन नम्बर ए सामाजिक सेवामा योगदान, अप्सन नम्बर बी आर्थिक उत्पादन र पूर्वाधार विकास, अप्सन नम्बर सी कानुनी सेवा दिने, अप्सन नम्बर डी केवल प्रशासनिक काम। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आर्थिक उत्पादन र पूर्वाधार विकास चाहिँ सार्वजनिक संस्थानको आर्थिक क्षेत्र सम्बन्धी मुख्य भूमिका रहेको छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, सार्वजनिक संस्थानहरूलाई कर्पोरेटिभ गभर्नेन्सको पालना आवश्यक छ भने यसको अर्थ के हो? अप्सन नम्बर ए सरकारी नियन्त्रण, अप्सन नम्बर बी निजी साझेदारी, अप्सन नम्बर सी सुशासन र पारदर्शिता, अप्सन नम्बर डी नाफामुखी कार्य। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सुशासन र पारदर्शिता चाहिँ सार्वजनिक संस्थानहरूलाई कर्पोरेट गभर्नेन्सको पालना आवश्यक छ भन्ने अर्थ रहेको छ।
CSR को पूरा रूप के हो? Option number A corporate social responsibility, option number B customer service relation, option number C company shareholder rights र option number D corporate sale revenue। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ option number A corporate social responsibility चाहिँ CSR को पूरा रूप रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ आर्थिक विकासमा सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए मात्र नाफा कमाउनु, अप्सन नम्बर बी सामाजिक समानता ल्याउनु, अप्सन नम्बर सी विदेशी लगानी आकर्षित गर्नु र अप्सन नम्बर डी कुनै पनि होइन। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ सामाजिक समानता ल्याउनु चाहिँ आर्थिक विकासमा सार्वजनिक संस्थानको मुख्य उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ निजीकरणको प्रकार देखाएको कुन हो? अप्सन नम्बर ए पूर्ण बिक्री, बीमा कर वृद्धि, सीमा सरकारी नियन्त्रण विस्तार, अप्सन नम्बर डीमा बजेट कटौती। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पूर्ण बिक्री चाहिँ निजीकरणको प्रकार रहेको छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ निजीकरणको कारणले कुन प्रकारको प्रतिस्पर्धा बढ्छ? अप्सन नम्बर ए राष्ट्रिय प्रतिस्पर्धा, अप्सन नम्बर बी क्षेत्रीय प्रतिस्पर्धा, अप्सन नम्बर सीमा बजार प्रतिस्पर्धा, डीमा कुनै प्रतिस्पर्धा हुँदैन। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बजार प्रतिस्पर्धा चाहिँ निजीकरणको कारणले बढ्ने प्रतिस्पर्धा रहेको छ। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ मानव संसाधन व्यवस्थापन कार्य मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए कर्मचारीलाई थप जिम्मेवारी दिनु, अप्सन नम्बर बीमा कार्यको महत्त्व र जिम्मेवारी मापन गर्नु, अप्सन नम्बर सी बजार अनुसन्धान गर्नु, अप्सन नम्बर डी उत्पादन बढाउनु। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कार्यको महत्त्व र जिम्मेवारी मापन गर्नु चाहिँ मानव संसाधन व्यवस्थापनमा कार्य मूल्याङ्कनको उद्देश्य अन्तर्गत पर्दछन्। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ राज्यको आर्थिक योजना अन्तर्गत बजेटलाई के भनिन्छ? अप्सन नम्बर ए मौद्रिक नीति, अप्सन नम्बर बी राजस्व नीति, अप्सन नम्बर सी वार्षिक योजना र अप्सन नम्बर डी मूल्य नीति। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी वार्षिक योजना चाहिँ राज्यको आर्थिक योजना अन्तर्गत बजेटलाई वार्षिक योजना भनेर भनिन्छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ नेपाल राष्ट्र बैङ्कको वर्तमान गभर्नरको पदावधि कति वर्षको हुन्छ? अप्सन नम्बर एमा 2 वर्ष, बीमा 4 वर्ष, सीमा 5 वर्ष र डीमा 6 वर्ष। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 5 वर्ष चाहिँ नेपाल राष्ट्र बैङ्कको वर्तमान गभर्नरको पदावधि रहेको हुन्छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो, अबको अर्को सेटमा फेरि पनि इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यदि हाम्रो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेरिदिनु होला।